अखिल नेपाल फुटबल संघ एन्फाका उपाध्यक्ष दावा लामालाई 19 वर्ष अघि काठमाडौँको वनस्थलीबाट 5 ग्राम खैरो हेरोइनसहित प्रहरीले पक्राउ गरेको थियो। त्यसको 3 वर्षपछि उनलाई पुनरावेदन अदालतले 5 वर्ष कैद र 5000 रुपैयाँ जरिवाना सुनाएको थियो। तर 2064 साल यता उनी फरार थिए। अदालतको त्यही फैसला कार्यान्वयन गर्ने क्रममा उनी बुधबार पक्राउ परेका छन्। उनलाई उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको जानकारी दिएको हो। 1.5 वर्ष अघि भएको एन्फाको निर्वाचनबाट उनी उपाध्यक्षमा निर्वाचित भएका थिए। उनी अध्यक्ष पंकज विक्रम नेम्बाङको प्यानलबाट उपाध्यक्ष पदमा निर्वाचित भएका थिए। पछिल्लो समय घटना बाहिर आएपछि उनी बैठकमा समेत उपस्थित हुन छोडेका थिए। तर केही समयदेखि उनी सामाजिक सञ्जाल फेसबुकमा भने सक्रिय थिए। झण्डै 17 वर्ष अघि भएको फैसलामा 5 वर्ष सजाय भए पनि उनी पक्राउ पर्न सकेका थिएनन्। यही बीचमा उनी एन्फामा छिरेका थिए। प्रहरीको टोलीले 2061 साल साउन 8 गते लामालाई 5 ग्राम ब्राउन सुगर सहित बालाजुबाट पक्राउ गरेको थियो। त्यसको एक महिनापछि जिल्ला अदालतले लामालाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। 2062 साल जेठ 10 गते जिल्ला अदालतले लामालाई 6 महिना मात्र कैद सजाय गरेपछि उनी छुटेका थिए। फैसला हुँदा उनी झण्डै 10 महिना जेल बसिसकेका थिए। तर जिल्ला सरकारी वकिल कार्यालय अदालतको उक्त फैसला विरुद्ध उच्च अदालत पाटन पुगेको थियो। तत्कालीन पुनरावेदन अदालत पाटनले 2064 साल जेठ 20 गते लामालाई जिल्लाको फैसला संशोधन गर्दै कैद सजाय 5 वर्ष पुर्याएको थियो। उक्त फैसला विरुद्ध लामा सर्वोच्च अदालत नगएपछि त्यही सजाय अन्तिम ठहर हुन पुगेको थियो। बुधबार पक्राउ परेका उनलाई सजाय भुक्तानीका लागि अदालतमा पेश गरिएको प्रहरीले जनाएको छ।